डिभिजनका कर्मचारीहरूमाथि कानुनी डन्डा चल्ला कि नचल्ला त यसरी अरूको व्यक्तिगत सम्पत्ति?
चलाउनु पर्छ, त्यो मन्त्रीलाई पनि चलाउनु पर्छ, मन्त्रीलाई पनि, जसले यदि उहाँले आदेश दिएको हो भने उहाँलाई आफ्नो कर्तव्य थाहा रहन्छ।
हो
अब कस्ता कस्ता व्यक्तिहरू त चुनिएका छन्, तपाईँलाई थाहा छँदैछ नि, हो कि होइन?
हो।
कस्ता कस्ता व्यक्तिहरूलाई हामीले चुनेका छौँ, त्यो यहाँ भन्न पनि ठिक हुँदैन।
के साँच्चीकै हाम्रो नेपाली समाज मानवताबाट चाहिँ बाहिर गएको हो?
त्यस्तो देखियो त। एउटा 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 नबुझेको व्यक्तिले अराजक व्यवहार गर्न सुहाउँछ कि?
हामी एउटा नेपाली समाजमा छौँ, हाम्रो एउटा छुट्टै संस्कार संस्कृति छ, छुट्टै एउटा विधि विधानमा हामी समाजमा बाँधिएका छौँ भन्ने कुरा किन बिर्सिन्छ?
मैले भने नि, सरकारमा रहेको व्यक्तिले देखाउने अराजक व्यवहार र बाहिर बसेर व्यक्तिले देखाउने अराजक व्यवहार आकाश जमिनको फरक हुन्छ नि। सरकारमा बसेका सँग चाहिँ नि राज्य जोडिएको हुन्छ, हो, राज्य जोडिएको हुन्छ, सरकार जोडिएको हुन्छ, बाहिरको व्यक्तिसँग त जोडिएको हुँदैन।
हो हो, जोडिएको हुन्छ। हो
जिम्मेदार को हुन्छ? सरकारका निकायहरू हुन्छन्।
हो
बढी संवेदनशील गम्भीर त उहाँहरू हुनुपर्छ, किन हुनु भएन?
हो। अब के त ती महिला, ती पीडित महिला जसरी आफ्नो 10-12 जनाको परिवारको गुजारा कटाइरहेकी थिइन्, जुन धनादेवीले जुन आफ्नो टेम्पो नै गुल्टाइदिएका छन्, अब उनले न्याय कसरी माग्ने, न्याय माग्न कहाँ जाने?
एउटा कुरो त हेर्नु, एउटा कुरो सरकार गम्भीर भयो भने त्यो वन अधिकृत भन्नुभयो, को को भन्नुभयो होइन, त्यो बिचरा त्यो उनीहरू त त्यो वर्दी लाएकाहरू त होइन, नगर प्रहरी हो कि
यतिखेर फेरि त्यो टेम्पू भिरबाट गुल्टाइसकेपछि अर्को भिडियो पनि सामाजिक सञ्जालमा भाइरल भएको छ। टेम्पो गुल्टाएपछि अब सम्प्रदायमाथि घरमाथि ढुङ्गाले हान्दै घरहरूका टिनहरू भत्ताभुङ्ग बनाउँदै हिँड्दै गरेको, डोजर नपुग्ने ठाउँमा त्यसरी चाहिँ आतङ्क पनि मचाइरहेको
हो, त्यो पनि हो मच्याएको छ हो। तिनीहरूलाई टाइम दिनुपर्छ, छोडिदिइहाल्छ नि। काठमाडौँ जस्तो ठाउँमा त सरकारले, मैले त्यही भन्दैछु नि, काठमाडौँ जस्तो ठाउँमा त होइन सरकारले आदेश दिने बित्तिकै धेरैले त छोडिदिए पनि, त्यहाँ पनि त आदेश दिएर गर्नु पर्यो नि।
होइन। त्यो गाउँमा चाहिँ के को चाहियो, छोडिदिए।
त्यो टिनको छानो नहुने व्यक्तिहरूको लागि त त्यो टिनको छानो त उसले सुरक्षित तवरले झिकेर गएर कहाँ हो,
अनि गरिबहरूको लागि त त्यही टिनको छानो नि महल हो नि।
महल हो होइन, उसले त्यही टिनको छानो सुरक्षित हिसाबले झिक्थ्यो नि उसले।
झिक्थ्यो।
यी सबै कसले हो आदेश दिएको, तिनीहरूबाट क्षतिपूर्ति दिलाउनुपर्छ। हेर्नुहोस्, क्षतिपूर्ति दिलाउनुपर्छ, छोड्न हुँदैन। साँच्चै
यसरी अराजक तरिकाले हेर्नुहोस् त, एउटा नेपाली समाज नै एउटा त्यो हुन्छ नि, त्यो हामी कतातिर जाँदैछौँ भनेर आफै एक सोच्नुपर्ने गम्भीर अवस्था पुगेको छ कि।
अराजक हिसाबले हिँड्न थाल्यो भने त हो, एकदम एकदम सही कुरा गर्नुभयो तपाईँले।
यसरी ठाडो निर्देशन दिँदै गर्दा नयाँ मन्त्रीहरू चाहिँ चुपचाप छन्, गृह मन्त्रालय चुप छ, कहाँबाट आदेश आयो होला? यता चाहिँ प्रधानमन्त्री आफ्नै तालमा हुनुहुन्छ।
होइन, प्रधानमन्त्री भन्दा पनि पहिला त सम्बन्धित मन्त्रीहरूको चाहिँ नि जवाबदेहिता देखिनुपर्छ कि निकाय त्यो स्तरमा ओर्लिन्छ अनि तपाईँ हामी सहयोग चाहिँ नि कोबाट पाउने? तपाईँ नियमसङ्गत कुनै काम भइरहेको छैन हो, काफल बेच्यो निषेधित क्षेत्रमा, हटाउनुहोस्, त्यहाँबाट हटाउनुहोस्, जरिवाना छ भने लगाउनुहोस् हो।
जरिवाना लगाउनुहोस्, त्यसको पनि विधि प्रक्रिया होला।
तपाईँले पो वर्दी लाउनु भएको छ, नगरपालिकाको वर्दी लाउनु भएको छ, त्यो वर्दी बापत तपाईँले महिनावारी तलब पाउनुहुन्छ र आफ्नो परिवारको घर खर्च हेर्नुहुन्छ।
हो
उहाँको पनि एक किसिमको पेसा गर्ने माध्यम हो नि त्यो काफल त।
हो
तपाईँको पेसाको माध्यम वर्दी हो, उहाँको पेसाको माध्यम काफल हो।
हो,
त्यस्तो गर्न पाइन्छ? पाइन्न। हेर्नुहोस्, यसले गर्दा सरकारका पदाधिकारी जब अराजक भए नि, तब हामीले बडा यो गम्भीर चाहिँ नि विषय हुन्छ।
पाइँदैन।
टेम्पूको कुरो गर्नुभयो, एकछिन मानौ, प्रत्यक्षदर्शीले बोलेको मैले सुनेको थिएँ, त्यहाँ इन्जिन पनि छ, सबै चिज छ।
इन्जिन पनि छ, सबै छ, अहिले भिडियो पनि आइसकेको छ, स्थलगत रिपोर्टिङमै आइसकेको छ।
ऊ घटनास्थलमै ऊ त्यो टेम्पो पल्टेकै ठाउँमा उभिएर रिपोर्टिङ गर्दै थियो कि होइन, सबै चिज छ।
हो हो हो
अब त्यसलाई भन्नुहोस् न, अब के अरे काठमाडौँकै रोग लागेको हो कि उनीहरूलाई पनि? काठमाडौँकै यहाँ पनि अब अतिक्रमण चाहिँ नि हटाइयो नि, त्यहाँ पनि हटाउने क्रममा त्यस्तो व्यवहार त गर्न त भएन, पाइन्छ र?
हो हो, भएन।
त्यो तपाईँको जरिवाना छ भने जरिवाना गर्नुहोस्, जरिवाना हो भने जरिवाना गर्नुहोस्, त्यसलाई हटाउनुहोस् होइन।
तर पनि त्यो व्यक्तिगत हजुर
त्यहाँ तपाईँको त्यो वन जङ्गल अतिक्रमण त चाहिँ नि टेम्पूले के गर्यो र? गुड्ने साधन हो त्यो, गुडेर पनि त्यहाँबाट हटाउन सक्छ।
हो, साधन
यो अराजकता हो।
हेर्नुहोस् त, टेम्पोमा भएका सबै सामान ओह्राल्न लगाए र भिरबाट धकेलिदिए।
हो, यो अराजक चाहिँ नि व्यवहार हो।
तर वन अधिकृतज्यूले के भन्नुभएको छ भने यो टेम्पो अनियन्त्रित भएर चाहिँ गएको हो, यो अड्याउने ठाउँ नभएर चाहिँ अड्याउँदा अड्याउँदै
त्यो व्यक्ति के अरे गैर जिम्मेदार व्यक्ति हो। त्यो को डिएफओ साहब हो कि वन अधिकृत हो, उसको आँखाले देखेन, उसकै वन गार्डहरूले, वन गार्ड त होला नि त्यो होइन, लुगा त लाछ, यसरी ठेलेर तपाईँ हाम्रो आँखाले देख्छ भने उहाँको आँखाले देख्नु भएन, झुट
वन अधिकृत हुनुहुन्छ। हो हो। राम बिचारे ठाकुरजी जुन अधिकृत हुनुहुन्छ उहाँले चाहिँ विचारै नगरेर चाहिँ हावातालमा दिउँसै रात पार्ने काम किन गर्नुहुन्छ?
हो गर्नुभयो त। तपाईँले देख्नु भएको छ, मैले देखेको छु, दुनियाँले देखेको छ ठेलेको हो त, ठेल्या छ।
बकाइदा भिडियो देखिया छ।
त्यस्तालाई जिम्मेदार। अब त्यहाँ हेर्नुहोस् न, उहाँ सिराहाको तपाईँले सोध्नुभयो नि अघि, मोबाइल करोडौँको हेर्नुहोस् त, त्यहाँ व्यक्तिको डाटा हुन्छ त्यहाँ।
हो, मोबाइल झन्डै 1 करोडभन्दा माथि छ, 7वटा आइफोन, 489 भन्दा माथिका चाहिँ एन्ड्रोइड फोनहरू।
तपाईँ आइफोनहरू 1 लाख 2 लाखसम्मको पनि किन्न सक्नुहुन्छ, डाटा किन्न सक्नुहुन्छ?
सकिँदैन।
सक्नुहुन्न नि। त्यो व्यक्तिको चाहिँ नि होइन, त्यो हकको कुरा तपाईँले त्यसरी पानीमा चोपलेर त्यो समाधान त्यही हो होइन नि। त्यो यो किन यस्तो यस्ता पदाधिकारीहरूमै त्यस्ता किसिमको सोच आउन थाल्यो कि अब हेर्नुहोस् किन हो यो, कसले आदेश दियो कुन्नी, मलाई त थाहा छैन।
होइन,
हेर्नुहोस् तपाईँलाई पनि थाहा छैन, तर देखियो नि त त्यहाँ प्रशासनकै आदेश होला, नभए त प्रहरीले त गर्दैन, प्रहरीलाई त माध्यम बनाइयो।
देखियो। सरकार किन चुप, यी विषयहरूमा सरकार किन चुपचाप छ त, किन बोल्दैन?
सरकारले भित्री रूपले एक्सन त लिइरह होला। हेर्नुहोस् अब त्यो त हामीलाई पब्लिकली थाहा हुन्न नि, पब्लिकली त्यो कुरा थाहा हुन्न।
सिराको विषयमा मोबाइलको केसमा हामीले आदेश दिएका छैनौँ भने सस्मित पोखरेलले उता चाहिँ प्रदेश मन्त्रीले दियो भनेर चाहिँ मोबाइल नष्ट गरियो।
त्यसलाई त्यो व्यक्ति को, त्यो मन्त्रीजीलाई त जिम्मेवार बनाउनु पर्यो नि। बाहिरतिर भएको भए त्यो मन्त्री अहिले पदमा रहन्थ्यो? तपाईँ सोच्नुहोस् न। बाहिर कुनै विदेशको भइदिए भए त्यो बल्लभ अधिकारी भन्ने व्यक्ति मन्त्री रहन्थ्यो? जापानवाला के, जापानवाला काण्ड, लीला बल्लभ कि के हो, रहन्थ्यो पदमा?
हो, लीला बल्लभ अधिकारी। हो
यहाँ त छुट छ, जे गरे पनि हुन्छ।
हो
त्यो हिजोको संरक्षण दिएको त्यसको चाहिँ नि निरन्तरता छ हेर्नुहोस् आजसम्म पनि।
हो। त अब ती र नेपाली समाजमा केही अराजक तत्त्वहरू हाबी भएको जस्तो पनि देखिन्छ। केही समय अगाडि सुर्खेतमा नगर प्रहरले कापल बेच्दै गरेकी युवतीमाथि जसरी हातपात गरेर जसरी कापल भुइँमै जुन पोखाइदिएको थियो, पछि नगर प्रमुखले बोलाएर चाहिँ 10,000 सहयोग गरेर चाहिँ उनको चाहिँ केही राहत दिएका थिए। केही समय फेरि त्यस लगतै उता जुन एसईको मोबाइलहरू नियन्त्रणमा लियो र पानीमा चोपलेर चाहिँ नष्ट गरियो, झन्डै 1 करोडको बराबरको। फेरि यता अर्को कैलालीतिर जुन बाटोमा राखिएको टेम्पो नै भिरबाट छराइदिएको छ वन अधिकृतका कर्मचारीहरूले। यसलाई कसरी हेर्नुहुन्छ?
तपाईँले सुरुमा के भन्नुभयो शब्द, तपाईँले अराजकता के भन्नुभयो अरे सुरुमा?
अराजकता टिमहरूको अलि हाबी भयो कि?
अराजक चाहिँ नि प्रवृत्ति हाबी भन्नुभयो नि।
हो
गुन्डाले अराजक व्यवहार गर्नु, उच्छृङ्खल व्यक्तिहरूले अराजक व्यवहार गर्नु होइन, त्यो चाहिँ नि उनीहरूले गर्यो भने हामी आश्चर्य मान्दैनौँ गर्यो भने, किनभने त्यो गुन्डाहरूको कामै त्यही हो, अराजक व्यक्तिहरूको कामै त्यही हो।
हो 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 हो। कामै त्यही हो,
त्यसलाई प्रशासनले तह लगाइहाल्छ, प्रहरीले तह लगाइहाल्छ।
लगाइहाल्छ।
जब सरकारी भयो भने हामीले गरिरहेछौँ, हामीले चाहिँ नि स्पष्टीकरण मागेका छौँ किन त्यस्तो व्यवहार गरेको होइन। त्यो महिलाले त क्षतिपूर्ति पाउनुपर्छ हो, क्षतिपूर्ति पाउनुपर्छ। हेर्नुहोस् विभागीय कारवाही त हुन्छ हुन्न मलाई थाहा छैन, भयो भने पनि ठुलो कारवाही नै हुन्न, नसियत देला सचेत गराउला, त्यही हो नि हुने, त्योभन्दा बढी त हुँदैन।
हो, त्यही हो। अलि धेरै धेरै सरुवा हान्देला
तर महिलाको त्यो सरुवा हान्देला, नभए त्यो महिलाको चाहिँ क्षति, महिलाको टेम्पूसँग तपाईँले भन्नुभयो नि 7 जनाको परिवारको भविष्य जोडिएको छ, हो त, हो।
10 जना भविष्य जोडिएको छ, दैनिकी जोडिएको छ उनीहरूको। ठिक छ। अब जुन हिजो राति जुन देशको प्रधानमन्त्री बालेन शाहले फेसबुकमा एउटा पोस्ट गर्नुभयो, हामी देश बनाउने टिम भनेर, हेर्नुभयो होला फोटो।
हिजो कुरा मैले हेरेको छैन।
हजुर, जुन सुदन गुरुङ अनि बालेन शाह, हजुर, देश बनाउने टिम भनेर फोटो चाहिँ राख्नुभयो।
ए तिनजनाको फोटो राखेको, अँ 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 को कसको छ? सुदनजीलाई चिने, बालेन पिएमलाई पनि चिने,
सुदन, बालेन अनि एकजना के नाम राजसभाकै नेता हुनुहुन्छ, तीनजना मात्र, तर त्यसमा रवि देखिनु भएन।
हो। रवि देखिनु भएन हो। रवि त झन् पार्टी सभापतिजी हो नि त उहाँ त, हो कि होइन?
हो हो, रवि किन अट्न सकेनन् भन्ने कुरा पनि प्रश्न पनि उठिसकेको छ।
रवि लामिछाने ठ्याक्कै अझ चाहिँ नि दाहिने बस्नु पर्थ्यो, त्यसपछि प्रधानमन्त्रीजी, त्यसपछि गृहमन्त्रीजी, त्यसपछि अर्को को हो थाहा छैन मलाई, उहाँहरू बसिदिनु भएको अझ राम्रो सन्देश चाहिँ नि जान्थ्यो कि। साँच्चीकै उहाँकै हो त्यो स्टेटस, बालेनजीकै हो?
हो, उहाँले आधिकारिक फेसबुकबाट नै, हो आधिकारिक फेसबुकबाट नै पोस्ट गर्नुभयो।
ए, अब उहाँको व्यक्तिगत कुरा हो, व्यक्तिगत कुरा
यतिखेर एउटा रवि र बालेनमाथि पनि भित्र चाहिँ दरार छ भन्दै गर्दा यसरी सामाजिक सञ्जालमा फोटो पोस्ट गर्दै गर्दा कस्तो सन्देश देला?
होइन। भन्छन् अब राम्रो सम्बन्ध छैन भन्छन्, हामीले त हेर्दा त राम्रै लाग्छ होइन बाहिरबाट, भित्र त को पो जान सकेको छ र होइन।
हो हो
बाहिरबाट हेर्दा हामीलाई ठिकै लाग्छ, रविजीको अभिव्यक्ति सुन्दा पनि होइन अन्यथा छ जस्तो लाग्दैन हामीलाई।
हो
अब भित्र त कसरी खिचडी पाक्या छ त्यो त हामी बाहिर बस्नेले के बुझौँ, तर जसरी हल्ला हुन्छ नि त्यस्तो फोटो राख्दाखेरि झन् जनताले शङ्का गर्ने अवस्था चाहिँ पाउँछन् कि, हो कि होइन?
हो। तर यतिखेर बालेन शाह पक्ष र जुन रवि पक्ष बिच दुई भागमा विभाजित बनेका छन् कि निकै आक्रोशित बनेका छन् रवि पक्षका पक्षधरहरू। खै रविलाई किन छोडेको भन्ने तरिकाले पनि आक्रोश पोखिरहेका छन् कि।
किनभने जेसुकै होस् बालेनजीको पनि क्रेज त देखियो पछिल्ला दिनहरूमा होइन, उहाँप्रतिको जनताको के अरे समर्थन पनि देखियो हो।
देखियो। हो हो
अब ठुलै जनमत उहाँको पछि पनि रहेछ, तर जेसुकै भए तापनि तत्कालको लागि त राष्ट्रिय स्वतन्त्र पार्टीमा आउनुभयो, सभापतिजीले उहाँको नाम प्रस्ताव गर्नुभयो र रासोपाबाट प्रधानमन्त्री पनि उहाँ हुनुभयो।
हो हुनुभयो
त्यो हिसाबले रविजीको भूमिका पनि यो सन्दर्भमा त अहम छ होइन।
छ।
अब उहाँहरूको कार्यकर्ताले गरेको टिप्पणी जस्तो तपाईँले भने जस्तो त्यो पिक्चरमा रविजी अटाउनु भएको भए पनि अझ सुनमा सुगन्ध हुन्थ्यो जस्तो मलाई लाग्छ।
कतै राजसभामाथि सुदन बालेनहरू हाबी हुन त लागेको होइन र के रविजीलाई बाइपास गरेर
अब हेर्नुहोस्
गाईको हल्ला सुनिन थालिसक्यो सामाजिक सञ्जालमा।
अहिले अहिले अहिले
अबको यो आउँदै गरेको यो महाधिवेशनबाट सकेसम्म चाहिँ रविलाई पत्ता साफ गर्ने त्यो निचोटमा पुगेको
अब हेर्नुहोस्, तपाईँ के छ भने महाधिवेशन आउन धेरै छैन, एक दिन 1 गते आज होइन, 9 गतेबाट हो सुरु।
हो। 6-7 गतेबाट होला त्यस्तै
त्यहाँ पनि अहिले मिडियाबाजी धेरै, यहाँ त बढी त मिडियाबाजी हुन्छ कि वास्तविकताभन्दा बढी मिडियाबाजी हुन्छ। मिडियामा मैले पनि हिजो हेरेको थिएँ, अहिले चाहिँ नि धेरैजसो सभापतिहरू बालेन समर्थकहरूले जिते जिल्लामा, रवि अल्पमतमा भन्छन्।
हो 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 हो
हेर्नुहोस् है, यो मिडियाले पनि यो धेरै यो मिडिया ट्रायलले गर्दा पनि धेरै अवस्था के अरे कन्ड्युसिभ हुँदैन के होइन, फाइदाजनक अवस्था देखिँदैन कि यो मिडियाले पनि बडा भएको कुरालाई पनि उतार चढाव।
हुँदैन, देखिँदैन।
अब हेर्नुहोस्, अब आउँदा दिनसम्ममा मिडियाको कभरेज चाहिँ नि हेर्नु होला है।
हो
अहिले चाहिँ नि जोड घटाउ गर्न थालिसक्यो। अहिलेको चाहिँ नि निर्वाचनमा जस्तो जिल्ला सभापतिहरूको निर्वाचन, अन्य निर्वाचनमा बालेन हाबी मेजोरिटी उहाँले नै ल्याउनु भयो भन्ने मिडियाले देखाइरहेछ हो।
हो हो देखिन्छ। हो
अब महाधिवेशनसम्म तपाईँ म पनि कुरौँ न कस्तो माहौल बन्छ हेरौँ।
के महाधिवेशनबाट शक्तिशाली बालेन नै होला नि त पार्टीको नेता?
होइन, पार्टी सभापति रविजी नै हुनुहोला, प्रधानमन्त्री बालेनजी नै हुनुहोला, किन उहाँहरूको कमिटमेन्ट छ। रविजीले अस्ति एयरपोर्टमा एकैछिन रविजीले अस्ति एयरपोर्टमा दिल्लीबाट आउने बित्तिकै के भन्नुभयो, हामीले बाचा पत्रमा जे कबोल गरेका छौँ हामीले त्योभन्दा 1 इन्च पनि हामी दायाँ बायाँ जाँदैनौँ।
तर बालेनका बालेन हजुर,
के भनेको के, म पार्टी सभापति नै हो, बालेनजी चाहिँ नि PM नै हो।
तर नेपाली राजनीतिमा बोलेको गरिँदैन, नबोलेको गरिन्छ भन्ने छ।
हो, त्यो त हो, तपाईँले ठिक भन्नुभएको छ। नजिर छ यहाँ, गलत नजिरहरू धेरै पटक बसेका छन्, त्यसले गर्दा अहिले पनि शङ्काको सुविधा तपाईँ हामीले लिने अवस्था छ।
बसेका छन्। अब तर बालेन शाहका नजिकका पात्र भूपदेव शाह महानगरपालिकाको मेयर हुँदाखेरि उहाँ नै हुनुहुन्थ्यो उहाँको सचिव, यतिखेर उहाँ नै भेट्ने पनि हल्ला चलिरहेको छ।
सुन्छु, मैले पनि मिडियाहरूमा सुन्छु अबको पार्टी सभापति भूपदेव, म त त्यो सम्भव चाहिँ नि देख्दिनँ। रवि लामिछानेले खडा गरेको यत्रो संरचना हो होइन, अहिले तत्कालै चाहिँ नि बालेनजीले पनि त्यस्तो प्रस्ताव गर्नुहोला, त्यसरी व्यक्तिलाई अगाडि सार्नुहोला जस्तो मलाई कता कता लाग्दैन।
हो
यो जनतामाथि धोका हुन्छ, जनतामाथि अन्याय हुन्छ।
झन् आशंका पैदा भयो क्या, जुन हिजो बालेनजीले जुन 3 जनाको मात्र फोटो पोस्ट गर्दै गर्दा रवि नअटेपछि यो चाहिँ केही न केही यहाँभित्र चाहिँ केही न केही पाक्दैछ है, अब चाहिँ कुनै दिनमा चाहिँ ब्लास्ट हुँदैछ त्यो भन्ने कुरा गरिरहेको छ।
हो होला, हेरौँ हेरौँ, तपाईँको महाधिवेशनले ठुलो सङ्केत गर्न सक्छ। त्यो दिनसम्म हामी कुरौँ न, अब कति हप्ता दिन त छ नि,
उहाँले फेरि फेसबुकमा पनि कहिले रमिता पनि देखाउनुहुन्छ, हप्ताभरि काम गरेर म बिदाको दिनमा जिस्किन्छु भनेर पनि लेख्नुहुन्छ। फेरि
बुझ्न सकिन्न। राजनीति गर्नेहरूको आन्तरिक कुरा हामी बुझ्दैनौँ धेरै जसो, अहिले मात्र होइन, बालेनजीलाई मात्र नभनौँ, धेरै सबैको त्यही हो। एउटा के भन्छ नि, देखाउने दाँत एउटा, चपाउने दाँत एउटा भन्छ नि।
चपाउने दाँत अर्कै भन्ने हुन्छ। हो,
राजनीतिमा यो कुराहरू चरितार्थ भएका छन् बेला बेलामा, केही बुझ्न चाहिँ नि सकिँदैन नेपालको राजनीति
तपाईँले यतिखेर बालेन शाह प्रधानमन्त्री भएपछिका यी परिदृश्यहरू, घटनाहरूलाई कसरी विश्लेषण गर्नुहुन्छ बालेन शाहको?
कुन अर्थमा
जसरी बालेन शाह प्रधानमन्त्री भए लगतै जसरी संसद प्रतिको उत्तरदायी, जसरी उहाँले देखाउनु भएको त्यो हुन्छ नि दृश्यहरू, कसरी हेर्नुहुन्छ तपाईँले? र उहाँका अभिव्यक्तिहरूलाई विश्लेषण गर्दा कसरी हेर्नुहुन्छ?
हो। होइन, तपाईँले भनेको मैले कुरा बुझेँ। जस्तो जसरी उहाँ चाहिँ नि संसदीय गतिविधिमा सरिक हुनुपर्थ्यो होइन, जसरी सांसदहरूले सोधेको जवाफहरू दिनुपर्थ्यो होइन, जसरी मुलुकका जल्दा बल्दा ठुला विषयहरूमा उठेका प्रश्नहरूलाई उहाँले सहजीकरण गर्नुपर्थ्यो, जवाब दिनुपर्थ्यो, त्यो चाहिँ नि नभएको अवस्था छ।
गर्नु पर्थ्यो।
हुन आवश्यक परेको बेलामा त उहाँ जानु पनि भएको छ, संसदमा पनि जानुभयो होइन, तपाईँको बजेट पेस हुने दिन पनि जानुभयो उहाँ, पछि प्रश्नोत्तर कार्यक्रममा पनि जानुभयो। हुन त त्यो दिन समय नलिकन जानुभएको रहेछ, सांसदहरू पनि तयार थिएनन्, उहाँ पनि तयार हुनुहुन्थेन।
हो, थिएन।
त्यसले गर्दा अलिकति त्यो समग्रमा संसदीय गतिविधिमा सबै कुरा चाहिँ समेटिएन त्यो दिन हो।
हो,
त्यो गर्छन्, कुरा गर्छन्, त्यसले गर्दा उहाँको विरोध पनि ठुलो छ
तर संसदीय गतिविधिमा हामी संसदीय प्रणालीमा छौँ, हामी यतिखेरसम्म त सङ्घीयतामा छौँ हामी, तर संसदीय प्रणालीमा किन उत्तरदायी देखिनु भएन बालेनजी?
हो। अब संसदीय गतिविधि रोकेको छैन, हो कि होइन? एक किसिमले गर्दा उहाँ चाहिँ नि नगएर पनि संसदीय गतिविधि नै जानुपर्छ होइन।
तर प्रमुख कार्यकारी उहाँको हातमा छ नि त।
त्यो त मैले तपाईँलाई भनिहालेँ नि, धेरै कुराहरू उहाँ आफैले जवाब दिनुपर्ने विषयहरू पनि छन्, हो कि होइन? मन्त्रीले दिएर हुँदैन, धेरै कुराहरू उहाँ आफैले पनि जवाब दिनुपर्ने विषयहरू छन्।
हुँदैन,
त्यो विषयमा उहाँ आफै जानुपर्छ। जस्तो विगतमा पनि प्राइम मिनिस्टरहरू आफै जान्थे।
जान्थे।
अब अहिले सबैको भनाइ के छ भन्दाखेरि धेरै कुराहरू बाहिर आउँछ नि। अहिले प्रधानमन्त्री त्यहाँ संसदमा गएर बोल्ने होइन, काम पो गर्ने हो त। बोल्ने त हिजोकोले बोलिसके नि, हिजोकोले बोलिसके, अब पुगेको छ, जनताको कान पाकेको छ, अब बोलेर काम छैन, काम गर्नुहोस् भन्ने अर्थमा पनि ठुलो हो, आवश्यक ठाउँमा पर्छ।
तर आवश्यक ठाउँमा त त्यो बोली पनि चाहिएला नि।
मैले भने अघि भने, जहाँ जानु पर्ने हो त्यहाँ जानै पर्छ। मैले तपाईँलाई अघि भर्खर पनि मैले त्यही भने, जहाँ जानुपर्छ, जानुपर्ने हो जरुरी, त्यहाँ जानुपर्छ।
यो सरकारका गतिविधिहरू झन्डै अब 3 महिना पुग्न पुग्न लाग्यो, 100 दिन पुग्न लागिसक्यो, कसरी हेर्नुहुन्छ, कसरी विश्लेषण गर्नुहुन्छ?
अहिले आन्तरिक रूपमा भएका गतिविधिहरूलाई त हामीले देखेका छैनौँ,
झन्डै 70-75 दिन कट्यो।
कट्यो। हामीले आन्तरिक रूपमा भएका तयारीहरू त हामीलाई केही पनि थाहा छैन। बाहिरी रूपमा नेताजीहरू मार्फत आउने अभिव्यक्ति मात्र हामीले सुनेका छौँ। बाहिरी भित्री रूपले भएका प्रगतिहरू
नेताजीहरू त सरकारले जे भन्यो बालेनजीले हुँदा हुँदा देशले नै अर्काको भूमि मिच्यो भन्दा त वाह गर्दै हिँड्नुहुन्छ, के भन्ने सरकारका नेताहरू त, सांसदहरूको त।
सांसदहरूले बुझेर गर्नुभयो कि नबुझेर त्यो त अब उहाँहरूलाई पनि थाहा होला होइन। किनभने भूमि न त हामीले मिचेका छौँ। प्रधानमन्त्रीजीले भन्दाखेरि अलिकति त्यो के भन्छ नि, अङ्ग्रेजीमा भन्दाखेरि टङ स्लिप भन्छ क्यारे, अब प्राविधिक त्यहाँ कुरा समस्या आयो त्यहाँ।
टङ्सली भयो टङ्सली भयो भनेर चाहिँ माफी माग्नुपर्ने या यदि संसदको रेकर्डबाट हटाउनु पर्ने त्यस्ता प्रक्रिया चाल्नु पर्थ्यो होला नि,
उहाँले सीमा पाइ होइन, संसदको रेकर्डबाट हटेर के गर्नुहुन्छ? म सबैले सुनिसकेका छन्, सबै होइन हो होइन।
होइन? एउटा प्रक्रियागत त होला नि त। गल्ती भयो आफ्नो क्षमा याचना गर्ने त्यो बाटो त पछ्याउनु।
उहाँले माफी माग्नुभन्दा पनि, माफी माग्नु म यसलाई माफीको रूपमा भन्दा पनि यथार्थ हो, तर उहाँले चाहिँ नि अलिक त्यसलाई चाहिँ नि भन्न नसक्नु भएको जस्तो लाग्छ। उहाँले भनेको कुरो यथार्थ हो। त्यो के भनेको सीमा अतिक्रमण भएका छन् के, हाम्रो भूमि अतिक्रमण होइन, त्यो बर्डरको त्यो 10 गजाको क्षेत्र छ नि, त्यहाँ अतिक्रमण भएको छ के, त्यो त खुला हो। उहाँले मलाई लाग्छ भन्न खोजेको कुरा पनि त्यही होला र यही कुरा पछि परराष्ट्र मन्त्रालयले पनि स्पष्ट गरिसकेका छ।
हेर्नुहोस् त, सुस्ताबाट जसरी हाम्रा नेपाली दाजुभाइहरूले जसरी भारतीय एसएसबीको टोलीहरूलाई लखटेको त्यो दृश्यहरू सामाजिक सञ्जालमा भाइरल भएको छ, चर्चामा छ नि, कसरी हेर्नु भएको छ?
एकदम राम्रो, लखेट्न पर्छ। लखेट्न पर्छ भन्नाले म हिजो जुन पदमा थिएँ नि त्यो पदको व्यक्तिले त्यसो बोल्न त हुन्न, मैले बोल्न हुन्न होइन।
हेर्नुहोस् त, हिजोका दिनमा वीर बलभद्र कुँवर जस्ता
त्यसरी त्यो सन्दर्भमा के भन्दाखेरि त्यसलाई मैले लखेटेको, दौडाएर हतियारै प्रयोग गरेर लखेटेको त मैले देखाएको छैन। खालि प्रतिरोध चाहिँ नि गरेँ, त्यहाँ प्रतिरोध गरेँ जुन जायज पनि थियो, जायज पनि थियो, गर्न पनि पर्छ।
हो गरे, हो
किनभने एसएसबीले पनि हाम्रो नेपालीहरूलाई धेरै पटक सीमाका बासिन्दाहरूलाई प्रताडित गरेको छ, दुःख दिएको छ। तटबन्ध बनाउन पाइन्न हाम्रो आफ्नो भूमिमा। भोलि बाढीको पानी छिर्यो भने एसएसबी आएर जोगाउँछ, त्यो तटबन्ध बनाउन जाँदाखेरि रोक्छन्।
चोकाउँदैन
हेर्नुहोस्, महाकालीमा पनि त्यही गर्छ र यो सुस्तामा पनि त्यही गर्छ।
हो। जुन नेपालीहरूले जुन बहादुरिता देखाए हिजोका दिनमा वीर बलभद्र कुँवर जस्ता व्यक्तिहरूले आफ्नो देशको सीमा रक्षाको लागि जसरी आफ्नो जीवन नै त्याग गरे, आहुति दिए, तर देशका अहिले राष्ट्र प्रमुख देश सम्हालिरहेकाहरूले अरूकै सम्हाले च्यापेका छौँ भन्दैछन्, के हो कुरो?
होइन, राष्ट्र प्रमुख भनेपछि त अब राष्ट्रपतिजीले त बोल्नु भएको छैन केही पनि होइन। सरकार प्रमुखको हिसाबले प्राइम मिनिस्टरजीले बोल्नुभयो। मैले तपाईँलाई भनिहालेँ नि अघि त्यो।
तर सरकार प्रमुखको जतिको जिम्मेवारी पनि ती जनताहरूमा अझै देखियो के, गम्भीर गम्भीर बने क्या ती सुस्ताका वासीहरूले, हाम्रो भूमि हामी छोड्दैनौँ भन्ने तरिकाले दिए।
ए होइन,
तर देशको यता संसदमा त प्रधानमन्त्रीले अझै हाम्रै तिम्रै चेपा छौँ भन्दैछन्,
मैले भनिहालेँ नि तपाईँलाई, उहाँले त्यो अर्कै भन्न खोज्नुभएको अर्कै आयो कुरा, त्यसलाई चाहिँ नि धेरै उ गरियो के,
आफ्नो जिम्मेवारी पनि देखाए होइन सुस्ताका नागरिकले
एक्जाजरेट गरियो होइन। जिम्मेवारी त जहिले पनि देखाउँछ सुस्ताकोले, जहिले पनि मैले देख्छु धेरै पटक सुस्ताले कोले प्रतिकार पनि गरेको छ। हेर्नुहोस्, आफ्नो भूमि हो नि, आफ्नो भूमि भने आफ्नो भूमि हो, मातृभूमि हो, त्यसले नै पहिचान दिएको छ तपाईँलाई।
गरेको
आज तपाईँको गोजीमा मलाई लाग्छ खल्तीमा नागरिकता बोक्नु भएको छ। त्यो नागरिक भनेर पहिचान तपाईँलाई कसले दियो? यही भूगोलले दियो नि त, भूगोलले दियो नि त।
हो।
त हाम्रो भूगोलप्रति हामी कहिले पनि सम्झौता गर्दैनौँ। त्यो भूगोल भनेको हाम्रो माटो हो, देश हो, हाम्रो सार्वभौमिकता हो।
अब यतिखेर देशको प्रधानमन्त्रीले नै भारतको भूमि हामीले मेचेका छौँ भन्दै गर्दा दार्चुलामा जेठ 27 गते भारतको हेलिकप्टर बिना अनुमति फनी घुमेर गएको छ। आफ्नो उसले गर्नुपर्ने अध्ययन अनुसन्धान सब गरेर गएको छ। यसलाई कसरी हेर्नु हुन्छ? बिना अनुमति नेपाली भूमिमा यसरी हिँड्दै गर्दा
के अरे टिबेट पुलिसको चिफ हो क्या अरे होइन, के भन्छ त्यो सीमा, टिबेट पुलिसलाई के भन्छ अरे, हेत्तेरिका मैले भुलेँ, सीमाको रक्षा गर्ने हो त्यो, तिनीहरूको पुलिसको चिफ हो अरे। आएर त्यो बेला बेलामा त्यही महेन्द्रनगरकै त्यही बाटो त्यो कालापानीको माथि धेरै पटक हेलिकप्टर चाहिँ उडाएका छन्। यो पहिलोचोटि मात्रै होइन।
उडाएको छ।
सिडिओ साहबले त स्पष्ट पारिदिनु भनेर सिडिओ के अरे चिठी पनि लेख्नु भएको छ क्या अरे। मनपरी गर्न त कहाँ पायो, हाम्रो हेलिकप्टर गएको भए यिनले अहिले के के गरिसक्थे।
उनले
यिनका मिडिया
उनको भयभरको शक्ति प्रयोग गर्थे उनीहरूले त।
हो, यिनको मिडिया त अहिले बिहानदेखि रातिसम्म बोल्दा बोल्दा थाक्दैन थियो।
हो
अहिले छन् नि मिडिया, तपाईँलाई थाहा छँदैछ सबै मिडिया कुन कुन मिडिया पनि थाहा छ।
हो। तर यसरी नेपाली भूमिमाथि यसरी दादागिरी शैलीमा यसरी अगाडि बढ्दै गर्दा सरकार किन राज्य मौन?
तपाईँ राजनाथ सिंहले बाटो उद्घाटन गरिदियो, हुँदैन भनेर सरकार, नेपाल सरकारले विरोध गर्दा गर्दै पनि टेर पुच्छर लाएन, बाटै उद्घाटन गरिदियो गत वर्ष 2 वर्ष भयो क्यारे।
हो हो
हेर्नुहोस्, यी हेपा प्रवृत्ति छ यिनले। म भन्छु क्या त्यही भएर बेला बेलामा जहिले पनि यिनको व्यवहार एउटा हुन्छ, कुरा एउटा हुन्छ, कुरामा त मिठास हुन्छ, मित्रता हुन्छ, सद्भाव हुन्छ, आपसी भाइचारा हुन्छ, व्यवहारमा सबै यो मैले भने नि यसको विपरीत हुन्छ व्यवहार सबै।
हुन्छ हुन्छ, मित्रता हुन्छ। हो
यत्रो विवादित भइरहेछ, यत्रो हाम्रो देशको विदेश मन्त्रीले
हो हो।
होइन, परराष्ट्र मन्त्रीले मोदीजीलाई भेटेर आउनु भएको छ।
हेर्नुहोस् त, परराष्ट्र मन्त्रीज्यूले मोदीजीलाई भेटेर आउनुभयो र आएकै दिन र मोदीलाई भेटेपछि परराष्ट्र मन्त्री शिशिर खनाल चाइना गएकै दिन चाहिँ यता दार्चुलामा हेलिकप्टर फनफनी घुमेको छ।
हेर्नुहोस् त, यिनले न्यु खोज्छन् कि, हेर्नुहोस् न्यु खोज्छन्। थाहा छ त त्यो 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 टिबेट पुलिसको चिफलाई थाहा थिएन होला, सायद टिबेट पुलिसकै चिफ हुनुहुन्थ्यो अरे भनेर समाचारमा हेरेको थिएँ मैले, उहाँलाई थाहा थिएन होला। यो बेला अलिकति संवेदनशील छ है।
हो
अब चिनले फेरि जुनमा चिनसँग मिलेर त्यही बाटो भएर चाहिँ नि व्यापार गर्ने भनेर निर्णय चाहिँ नि गरिसकेका छन्, हेर्नुहोस् है।
हो हो गरिसकेका छ। हो हो
त्यसले गर्दा यो बेलामा उहाँहरूले गम्भीरता देखाउनु पर्ने हो कि तर छैन। हेर्नुहोस्,
अब गृह मन्त्रालय, परराष्ट्र मन्त्रालय किन चुप बसेको होला? अब यसमा त केही अब बोल्नु
होइन आउला, यो हिजोको कुरा हो होइन, हिजोको कुरा हो। त्यहाँको सिडिओ साहबले त उता चाहिँ नि सोधिसकेका छ क्यारे होइन, किन यसरी हाम्रो हवाई मार्ग हाम्रो आकाशमा होइन किन चाहिँ नि बाहिर आयो?
हो हो
त्यो त चाहिँ नि विपरीत हो नि, त्यो त विपरीत हो नि, त्यो हुँदैन नि।
हो,
त्यो
चलाउनु मिल्दैन होइन, बिना अनुमति त्यसरी गर्नु।
कहाँ कहाँ पाउनु भने पाउँदै पाउँदैन नि।
ठिक छ, अन्तिममा छु। तर अब गृहमन्त्री, शक्तिशाली गृहमन्त्री सुधन गुरुङ भनेर चर्चामा आएका गृहमन्त्री, तर अहिले अलि सेलाउनु भएको जस्तो देखियो, उहाँको रफ्तार कस्तो लाग्दैछ तपाईँलाई?
सेलाउनु भए होइन होला, उहाँले चाहिँ नि तयारी हिजो जस्तो उहाँलाई पनि धेरैले सल्लाह दियो होला। अब
राम्रैसँग संविधान पढ्नुभयो, उहाँले भन्नुभएको थियो म अब कानुन पढ्दैछु, संविधान पढ्दैछु भनेर राम्रैसँग संविधान कानुन पढ्नु भएछ क्या?
हेस्टी निर्णय नगर। नै उहाँले कानुन संविधान केही पढ्न पर्दैन, केही पढ्दैन। त्यसका ज्ञाता भन्नुहुन्थ्यो, सुन्नु न, त्यसको ज्ञाता भनेको नेपाल प्रहरीको अनुसन्धान टिम हो।
होइन, हिजो त भन्नुहुन्थ्यो नि कानुन पढ्नु पर्दो रहेछ, म पढ्दैछु भन्दै हुनुहुन्थ्यो नि।
त्यसैको लागि हाम्रो प्रहरी दक्ष छ, प्रशिक्षित छ। उहाँले कानुन पढ्नै पर्दैन, उहाँको सहयोगी नेपाल प्रहरी हो, अनुसन्धान टिम हो।
हो
उहाँको कानुनी सल्लाहकार पनि छ।
हो
तपाईँको प्रधानमन्त्रीको कानुनी सल्लाहकार महान्यायाधिवक्ता भनेको त सबैको सल्लाहकार हो नि त, मन्त्रीहरूको सल्लाहकार होइन र?
हो हो हो।
हो नि त। सल्लाहकारको कमी छैन।
तर यतिखेर
सुदनजीले पढ्नै पर्दैन, त्यो सबै चाहिँ नि उहाँको निर्देशन मात्रै हो के, क्लियर आदेश
हजुर चर्चामा रहेका काण्ड थुप्रै काण्डै काण्ड छन्। उहाँ चाहिँ लाग्नुभयो 58 सालतिर। अहिले चर्चामा चाहिँ जनतामा निकै आक्रोश, निराशापन, वितृष्णा फैलिएको त्यो 58 सालको घटना होइन नि त।
हो। तपाईँले ठिक भन्नुभयो, एकदम राम्रो कुरा गर्नुभयो। अहिले यही जुन अगाडिका जुन अहिलेको डिजिटल युवाहरूले सम्झेको के स्मरणमा राखेको घटनाहरू त छन् नि, धेरै छन् नि।
हो हो हो,
के काण्ड के काण्ड काण्डै काण्ड छ।
काण्डै काण्ड छन्।
हो, यो किन विलम्ब भइरहेछ, यही हो जनताले। किनभने तपाईँको अहिले अनुसन्धान गर्ने भनेको विषय त 26 वर्ष अगाडिको हो नि त।
हो, 26 वर्ष अगाडिको
कोही भर्खर जन्मे थिए होलान्, कोही जन्मिने क्रममा थिए होलान्, कोही चाहिँ नि 3-4 वर्ष 5-7 वर्षका थिए होलान्।
थिए। हो,
अहिलेका जेनजीहरू के
जुन पुस्ताले आश गरेको विषयहरू त
जुन पुस्ताले आश गरेको यानि आफ्नै आँखाले देखेको भ्रष्टाचारजन्य कामहरू, फाइलहरू, त्यो चाहिँ नि अब खुलेको छैन।
हो हो हो
मलाई लाग्छ उहाँहरूले सरकारले अब गृह कार्य गरिरहेछ कि पक्कै पनि होला, कुनै टिम लगाएर।
छैन। हो,
हामीले त्यत्तिकै हामी आलोचना मात्रै
तर डिआइजी साहब कतिले भन्दैछन् कि यो 58 सालतिर जानु चाहिँ जनतालाई भुलभुलैयामा राख्नको लागि चाहिँ यो गरिएको खेल हो, किनकि तत्काल अहिलेका नयाँ घटनामा हात हाल्यो कि चाहिँ अहिलेको पुस्ताले चाहिँ तत्कालै इमिडिएटली चाहिँ जुन आउटपुट चाहन्छन्। तर 58 सालतिर जाने भने त झन्डै अब जेनजी पुस्ताको त लगभग अन्त्य नै भयो नि त, 26 पुस्ता भयो।
नजाने भन्ने होइन,
त्यो नगर्ने भनेको होइन, तर जेनजीहरूको माग सम्बोधन त यो होइन नि त।
ओ मैले बुझेँ अब। हो, त्यसलाई अब कुन विषयलाई प्रायोरिटी दिने त्यो सरकारको काम हो।
हो
अहिलेको बेलामा यो जुन 8, 10, 12, 15, 16, 17वटा मुद्दा छन्, यिनलाई हेर्ने हो कि यिनलाई प्राथमिकतामा राख्ने हो कि वा 58 सालको, त्यो त सरकारले गर्ने हो।
हो।
त्यसलाई प्राथमिकीकरण गर्ने सरकारले हेर्नुहोस्।
अब 3 महिनाको हनीमुन पिरियड पनि सकिन थालिसक्यो, तर जनतालाई चाहिँ भुलभुलैयामै राख्ने भयो होइन?
त्यसो पनि नभनौँ, किनभने तपाईँ हामी 35 वर्षसम्म नि कुर्न सक्नेले 3 महिना कुर्न सक्दैनौँ भने कुरौँ न। 3 महिना पुगेपछि बल्ल उहाँहरूले पनि आफ्नो भनाइ राख्नु होला, त्यसपछि तपाईँले पनि मिडियामा चाहिँ नि हामी पनि टिप्पणी गरौँला।
हो, कतै 3 महिनापछि खुलेर चाहिँ बालेनको बोली पनि फुट्छ कि होइन?
हेर्दै जाउँ, हेर्दै जाउँ।
हवस् सर, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।